अनिकेश प्रधान अनि युथ इग्निटिज सचेत युवा समूहद्वारा आज पोख्रेबुङ क्षेत्रमा कुच्चो पदयात्रा आयोजना गरिएको थियो। उक्त समूहको युवावर्गले हातमा कुच्चो लिएर पदयात्रामा सहभागी बनेका थिए भने कुच्चो पदयात्रा मानव तस्करी विरुद्ध आयोजना गरेको अनिकेश प्रधानले जनाएका छन्। पोख्रेबुङ बजारबाट मानव तस्करी विरुद्ध सुरु गरेको पदयात्रा यहाँको सेलेम्बुङ फाटक हुँदै सिमरिक फाटकसम्म पुगेका थिए भने पदयात्राले पुनः फर्केर रानी चौकमा एउटा सभामा परिणत भएको थियो। उक्त सभा प्रशासन अनि गैर सरकारी संस्था मार्गसँग मिलेर गरेका थिए।
Stop. Ready? Stop. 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 Human trafficking.
म अनिकेश प्रधान, म अनि मेरो टिम जागरुक युवाहरूको एउटा पोख्रेबुङको एउटा टिमले आज यो कुचो मार्च यसलाई हामीले एक्जिक्युट गरेको छौँ। हामीले सेलेबुङ फाटकदेखिको लिएर यहाँ साङ्गेटार फाटकसम्म, त्यहाँबाट साङ्गेटार फाटकदेखि ब्याक भएर यहाँ रानी चोकमा एउटा सानो यहाँनिर अवेरनेस प्रोग्राम गर्दैछौँ। हामीले यो र्यालीमा जो जो पनि अब भाग लिनुहुँदैछ सबैले झाडु कुचो लिएर यहाँनिर आउनुभएको छ। यो झाडु कुचो ल्याउनुको औचित्य के हो भन्दाखेरि मैले अस्तिदेखि भन्दै आएको जस्तै पोख्रेबुङबाट चाहिँ हामीले मानव तस्करीलाई चाहिँ एकदमै बढाएर फ्याँक्ने त्यो एउटा विचारले हामीले यो र्याली गरेको छौँ। अनि अब हाम्रो यो र्याली यहाँनिर रानी चोकमा अब अन्त हुनेछ। एउटा अवेरनेस यहाँनिर मार्ग एनजिओले गर्दैछ, त्यो अवेरनेस प्रोग्रामपछि यो र्याली अन्त हुनेछ। हामीले यो र्यालीमा कमसेकम पोख्रेबुङको 100 प्लस 100 त छैन होला, तर जति पनि समाजहरू छ सबै समाजहरूलाई लिएर प्लस हामीले प्रशासनसँग हातमा हात मिलाई यो कार्यक्रम हामीले गरिरहेका छौँ। अनि यस कार्यक्रमलाई सफल तुल्याउनुमा हाम्रो जब मसँग यो प्रोग्रामसँग जति पनि मिडियाहरू हामीसँग ट्याग हुनुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रशासनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई यति राम्रो कोअपरेट गरिदिनु भयो। यहाँ हाम्रो मार्ग एनजिओको यहाँनिर रिप्रेजेन्टेटिभ हुनुहुन्छ, यहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि प्लस हाम्रो अनुग्रहको यहाँनिर चाइल्ड चिल्ड्रेनहरूको यहाँ एउटा ग्रुप छ, त्यो ग्रुपलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। प्लस यहाँ कतिजना हाम्रो पोख्रेबुङका समाजहरू यहाँनिर उपस्थित भइदिनु भएको छ, यहाँ पोख्रेबुङको समाजहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
है सबैजना नमस्ते। मेरो नाम निमोङ दिडुक्पा हो। म मार्ग एनजिओदेखिको आएको हो। तपाईँलाई थाहै छ होला मार्ग एनजिओ कहाँ छ भनेर। तपाईँहरूलाई गभर्मेन्ट कलेजको हो। हामीले दार्जिलिङमा यस्तो खोलेको छौँ, स्कुल स्कुलमा स्याट क्लब खोलेको छौँ हामीले।
स्याट क्लब हो,
स्याट क्लब भनेको के हो? स्टुडेन्ट अगेन्स्ट ट्राफिकिङ है।
अगेन्स्ट ट्राफिकिङ। हजुर।
तपाईँहरू आज यो कुच्चो र्यालीमा आउनु हुँदैछ नि, यसको मेन उद्देश्य चाहिँ के थियो भन्नुहोस् त दिदीहरूले, भन्नुहोस् त। हजुर।
बाहिरतिर गएको छोरीचेलीहरूलाई अलिक अब उतातिर टर्चर हुँदैछ, त्यही कारण चाहिँ हामीले आज यो सबै र्याली उठाएको हो।
हजुर। तपाईँलाई थाहा छ यो कस्तो पाराले चाहिँ यस्तो यसरी क्या त्यो जाँदैछ, ट्राफिकिङहरू हुँदैछ भन्ने खालको?
त्यो चाहिँ अब हाम्रो नानीहरूले जान्दैन, बुझ्दैन, अचानक यसरी जान्छ, उनीहरूले पैसाको लागि सबै उनीहरूले यसरी लगेर जाँदैछ।
तर नानीहरूको चाहिँ बिचमा गएर भविष्य चाहिँ अब बिग्रिँदैछ। उनीहरूलाई पनि थाहा छैन यो सबै हुन्छ भनेर, तर पनि अब उनीहरूले लगेर जाँदाखेरि चाहिँ केही कमाउँछु कि यहाँनिर हाम्रो न हाम्रो छैन, पढेर गए पनि धेरै धेरै पढेर बस्नेहरू छ, काम नपाउँदाखेरि चाहिँ यो कारणले चाहिँ उनीहरू गएर चाहिँ पैसा केही कमाउँछु कि भनेर जाँदाखेरि चाहिँ यो हालत भएको अब छोरीचेलीको।
दोकान खोल्नु न। अब अन्य अनइम्प्लोइडहरू बेसी छ, पढेर गइसक्यो, कामदाम छैन है, एउटा ठिकै हो है यसो है। अब यो हजुर ठिकै, एकदमै सही कुरा भन्नुभयो। सो है उहाँ दिदीले एकदमै राम्रो भन्नुभयो है, उहाँको बारेमा पनि यसो क्या त्यो है यिनीहरूलाई पनि ट्राफिकिङ भनेको चाहिँ के होला?
Would you like some question?
human trafficking नेपालीमा भयो भनिदिनुहोस् न, कोही छ यहाँनिर यसो भनिदिनु नेपालीमा।
अहिले ह्युमन ट्राफिक भन्दैछ, यसलाई लार्जली है म एक्सप्लेन गर्न चाहन्छु। ह्युमन ट्राफिक भनेको चाहिँ मानव तस्कर हो।
यो अवेरनेस भन्दाखेरि एउटा है गेट टुगेदर भएर त्यो गफको बारेमा सेम गर्नुपर्छ।
मानव तस्कर चाहिँ कसरी यो चाहिँ ओरिजिनेट हुन्छ भनेदेखि यो चाहिँ अब वैचित्र्यको संसार छ। प्रोस्टिट्युटको लागि पनि चाहिन्छ, ह्युमन ट्राफिक गर्छ, यता बडीको लागि पनि आँखा, कान, नाक, किडनी सबै चाहिरहेको हुन्छ, अर्ग्यान।
अर्ग्यान ट्रेड, अर्ग्यान ट्रेड सुन्नुहुँदैछ तपाईँहरूले?
त्यसले गर्दाखेरि त्यो चाहिँ इलिगल रूपले है, अनैतिक रूपले लान चाहन्छ मान्छे, पाउन चाहन्छ। किनभने मेरो किडनी म त दिँदिनँ नि त 3 करोडमा, तर अब मलाई होइन यो विषयले ह्युमन ट्राफिकको है व्यक्तिहरूले चाहन्छ, फुस्काउन चाहन्छ र त्यसले गर्दा ह्युमन ट्राफिक गर्छ। अब ह्युमन ट्राफिक अब म नाम लिँदिनँ, हाम्रो एरियामा भइरहेको छ।
हजुर सही।
परिवारले पनि यसलाई डिस्क्लोज गर्दैन। अब हराइरहेको छ हो, हराइरहेको छ मान्छे भइसक्यो के अरे 7-8 वर्ष।
सुन्नुहुँदैछ तपाईँहरूले पनि?
अब त्यो मान्छे कहाँ छ, परिवारसित पनि अन्तर्क्रिया गर्दाखेरि खोइ कहाँ कहाँ छ भन्छ।
ड्राइभर दाजुहरू सुन्नुहुँदैछ तपाईँहरूले पनि?
अब त्यस्तो पाराले अब यो के अरे ती परिवारको नाम यहाँ लियो भनेदेखि रिसाउनु पनि सक्छ। त्यसले गर्दाखेरि ह्युमन ट्राफिक यो मानव तस्करमा धेरै किसिमको अडचनहरू पनि छ, यो सजिलो काम होइन।
हुन्छ हुन्छ।
ए म फोन गर्दैछु ल तँलाई ल।
अङ्कलले एकदमै राम्रो भन्नुभयो उहाँले, उहाँको लागि एकपल्ट जोरदार क्ल्याप गरिदिउँ। Thank you uncle, तपाईँले एकदमै राम्रो भन्नुभयो। अब उहाँले यस्तो कुरा गर्नु, जागरुकताको कुरा गर्नुभयो है। अब यसरी चाहिँ के हुन्छ भन्दाखेरि अब हामी एउटा एनजिओ छौँ, ह्युमन ट्राफिकिङ अनि चाइल्ड एब्युजको विरोधमा हामी लडाइँ गर्दैछौँ हामी। अब यस्तो हुन्छ, अब हामीलाई खबर आउँछ, खबर आएर अब हामीले एक्लै गर्नु सक्दैनौँ, हाम्रो पनि एउटा सोर्सहरू छ, टिमहरू छ। जस्तै अब हामी एनजिओले एक्लै कामहरू गर्नु सक्दैनौँ, पुलिस प्रशासनहरू हुनुहुन्छ, उहाँहरूसित हामी मिलेर गर्नुपर्छ त्यस्तो खालको। सो तपाईँहरूलाई अब अहिले भन्दै थियो ह्युमन ट्राफिकिङ कसरी हुन्छ भनेर तपाईँहरूले सुन्नुभएको होला नि, त्यो एडहरू क्या त फ्रड एडहरू आइरहेको छ कोही बेला, हो किन भन्नुहोस् त? मान्छेहरू कहाँ गएर अब त्यो जबको लागि भनेर लान्छ, टुरिस्ट भिजामा लगेर जान्छ, त्यहाँदेखिको के गर्छ, टुरिस्ट भिजा भनेको तपाईँहरूलाई के हो, एक महिनाको लागि मात्रै हो नि त अब, हो किन भन्नुहोस् त? त्यसरी जान्छ है। त्यसरी पनि अब निकै हुँदैछ यसरी ट्राफिकिङ। र अब एउटा तपाईँहरूलाई माइन्ड नगर्नुहोस् है, यो जुन अघि मैले एड भनेँ नि तपाईँहरूलाई, त्यो चाहिँ फेक है, त्यो चाहिँ मेरै नम्बर हो, मलाई मेसेज पनि आयो, फ्याक्ट कुरा यो। अब हेर्नुहोस् यो चाहिँ यहाँ हेर्नुहोस्, अब हेर्नुहोस्, अब यसमा ह्युमन ट्राफिकिङको नि ट्राफिकरहरू भन्ने के भन्नुहोस् त, ट्राफिकर भन्ने कोही पनि हुनसक्छ, अब दाजु हुनसक्छ, म हुनसक्छु, सक्छ, हो किन भन्नुहोस् त? सो त्यो भएर चाहिँ अब यहाँ यस्तो कुराहरू पनि छ कि अलिकति ट्राफिकिङहरू चाहिँ रोक्नु सक्छौँ अब हामीले। आन्टीले भनिहाल्नु, इन्क्वायरी गर्नुपर्छ तपाईँहरूको नानीहरू कोही अब भाइहरू पनि स्पेसली अब है, अब हाम्रो दार्जिलिङमा के छ समस्या, के छ, अनइम्प्लोइमेन्ट पुरै छ, जब छैन होइन दाजु। यसले गर्दाखेरि अब कोही साथीभाइहरू बाहिर छ, जाउँ न भनिदिन्छ, गइदिन्छ। अब भिजा भन्ने एकैछिनमा हुँदैन, अब पासपोर्ट चाहिन्छ, यसको लागि प्रोसेसहरू पुरै छ अब क्या। सो त्यो प्रोसेसहरूमा पनि अब यो चाहिँ अघि हामीले यो चाहिँ अब नानीहरूलाई पनि गर्छु है, नानीहरूलाई विशेष गरी है, छोरी नानीहरू छोरा पनि हुनसक्छ। उहाँले कुरा अघि एकदमै राम्रो गर्नुभयो। उहाँले ट्राफिकिङ भन्नाले त्यो मान्छेलाई त्यो बेच्नु सेच्नु मात्रै होइन, अहिले अर्ग्यान ट्रान्सप्लान्टहरू गर्ने के के गर्नेलाई पनि ट्राफिकिङै भन्छ त्यसलाई। लेबर कामहरू गर्छ नि, यहाँबाट लान्छ, कसैलाई बेचबिखनहरू गरेर कसैको त्यो घरतिर कामहरू गराउँदैछ, त्यहाँनिर गर्दैछ। अब कतिजना त्यो हुन्छ नि त्यो सानो सानो नानीहरू गरेको, त्यसलाई पनि ट्राफिकिङै भन्छ। ट्राफिकिङ चाहिँ कसैलाई भन्छ, जो आफ्नो इच्छालाई मारी मारी अरूको अन्डरमा काम गर्दै गरेको हुन्छ, त्यो मान्छेलाई चाहिँ ट्राफिकिङ भन्छ। हो, फ्रिडम उसकोबाट त्यो खोसियो नि त फ्रिडम भन्ने पछि। अब सो अब त्यो चाइल्ड एब्युजमा चाहिँ अब नानीहरूले याद गर्नुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि अघि हामीले के थियो भन त हाम्रो क्या त्यो स्लोगन अघि हामीले के भयो भन्दै होइन, अघि स्टप ह्युमन ट्राफिकिङ। अब होइन, स्टप चाहिँ तिमीहरूले कति बेला भन्नुपर्छ यो याद गर। अब यो चाहिँ अब जसलाई पनि एडल्टहरू लेडीहरू पनि हुनुहुन्छ, विशेष गरी यो बस ट्राभलहरू गर्दाखेरि है, अब कतिजना एब्युज भनेको चाहिँ यस्तो हुन्छ, अब त्यो गाडीमा जाँदैछु भिडभाडहरू हुन्छ, कतिजनाको त इन्टेन्सन राम्रो हुँदैन नि त, हातहरू के के गरिदिने, नम्बरहरू माग्नेहरू। जस्तै मैले अहिले हेर्नुहोस् न यहाँनिर एकैछिनमा त्यो फ्रड कल अब के भने नि यसरी हुन्छ। हाम्रो नेपालीहरू चाहिँ विश्वास गरिहाल्नु हुँदैन अब छिट्टो खालको, त्यो अलिकति प्रब्लम छ है, अलिकति लेन्दी गएँ म। र नानीहरूले चाहिँ याद गर्नुपर्ने चाहिँ के कुरा हो भन्दाखेरि चारवटा कुरालाई चाहिँ एकदमै तिमीहरूले याद गर्नुपर्छ। यो चारवटा कुरा चाहिँ खालि तिम्रो आमाले मात्रै छुनु सक्छ। त्यो चाहिँ के हो भन्दाखेरि एउटा के हो यो area के हो यो माउथ हो।
Lips,
एउटा एरिया केटीहरूको के हुन्छ ब्रेस्ट, ठिक छ। अनि के हुन्छ मुनिको है एउटा है अब।
private parts.
सो अनि एउटा के हुन्छ ब्याक साइड, ठिक छ। तिमीहरूले याद गर्नुपर्छ यो चारवटा चिज आमा बाहेक अब जो अब आफ्नो मान्छेहरूले त्यो बाहेक त्यो छुँदैछ भनेपछि तिमीहरूले त्यति बेला के भन्नुपर्छ?
Stop.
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 के भन्नुपर्छ अरे? स्टप भन्नुपर्छ। त्यो स्टप भन्ने नौ भने त्यहाँदेखि चाहिँ के हुन्छ प्रोसेस अब त्यही भनिहाल्यो। अब त्यो भोलिको दिनमा यहाँ छुन्छ यहाँ छुन्छ, त्यो गर्दै जान्छ।
Abuse. Sexual abuse.
त्यहाँदेखिको तिमीलाई के गर्छ एडभान्टेज लिनु थाल्छ सबैजना। अब यो यस्तो हुँदैछ अब कुराहरू।